व्यवस्थापिका संसदमा ओली नेतृत्वको सरकार विरूद्धको अविश्वास प्रस्तावमाथि दोस्रो दिनको छलफल शुरू, भोलि मतदान हुने। सप्तरीको विभिन्न गाविसमा गरी 700 भन्दा बढ़ी घर डुबानमा। जर्मनीको म्युनिक शहरमा गोली प्रहारको घटनामा 9 जनाको मृत्यु। र महिला राष्ट्रिय क्रिकेट टीम छनौटका लागि काठमाडौँमा प्रतियोगिता शुरू। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पार्वता र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री केपी ओली विरूद्ध व्यवस्थापिका संसदमा पेश भएको अविश्वास प्रस्तावमाथि आज दोस्रो दिनको छलफल भइरहेको छ। छलफलमा भाग लिँदै कंग्रेसका रमेश लेखकले संविधान कार्यान्वयनको एजेण्डा महत्वपूर्ण भए पनि ओली नेतृत्वको सरकार गम्भीर नभएको बताउनुभयो। मधेसी मोर्चा संसद बैठकमा सहभागी भएको विषयलाई अन्यथा रूपमा लिन नहुने लेखकको भनाइ छ। एमाले नेता माधव कुमार नेपालले दलहरूबीच अविश्वास बढ़दा मुलुकमा समस्या उत्पन्न भएको बताउनुभयो। राष्ट्रिय सहमतिमा जोड़ दिँदै नेपालले मुलुकलाई संस्थागत रूपमा नचलाउने प्रवृत्ति बढ़ेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सभामुख ओन्सरी घरतीले अविश्वासको प्रस्तावमाथि भोलिसम्म छलफल र मतदानको समय तोक्नु भएको छ। 9 महिना अघि गठित ओली सरकारबाट बाहिरिएको माओवादी केन्द्रले नेपाली कंग्रेससँग गठबन्धन बनाएर अविश्वास प्रस्तावको नीति लिएको हो। अविश्वास प्रस्तावमा मधेस केन्द्रित दलहरूको मोर्चाले समेत समर्थन जनाएको छ। अविश्वास प्रस्ताव पारित हुन संसदमा 298 मत आवश्यक पर्छ। माओवादी कंग्रेस गठबन्धनले आफ्नो पक्षमा 341 सदस्य तयार भएको दावी गरेको छ।
लगातारको वर्षाका कारण सप्तरीका विभिन्न गाविसमा गरी 700 भन्दा बढ़ी घर डुबानमा परेका छन्। राजविराज नगरपालिका 5 का अधिकांश घरमा पानी पसेपछि स्थानीयवासी समस्यामा परेका छन्। तोपा गाविस 1 र 2 का 50 बढ़ी घरमा पानी पसेपछि स्थानीय अलपत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको डीएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै स्थानीय खोलाले सप्तरीको कजौती नजिकै कटान गरेपछि जोखिम बढेको छ। तटीय क्षेत्रका टलाटी, सगरापुरा र देउरी भरुवा गाविसमा बाढ़ीको जोखिम बढेपछि स्थानीयलाई सुरक्षित स्थानमा बस्न अपील गरिएको प्रहरीले जनाएको छ। यसैबीच नारायणी नदीमा पानीको बहाव बढेसँगै सो क्षेत्रमा उच्च सतर्कता अपनाउन सर्वसाधारणमा अपील गरिएको छ। जल तथा मौसम विभाग अन्तर्गतको बाढ़ी पूर्वानुमान शाखाले नारायणी नदी देवघाट जलमापन केन्द्रमा पानीको सतह 7.25 मिटर पुगेको र पानीको बहाव बढ्दो क्रममा रहेकाले सर्वसाधारणलाई सचेत गराइएको हो। यस्तै झापाको कन्काई नदीमा पनि पानीको बहाव बढेपछि सुरक्षा सतर्कता अपनाउन पूर्व सूचना जारी गरिएको छ।
यसैबीच लगातारको वर्षाका कारण सिन्धुपाल्चोकका विभिन्न स्थानमा पहिरो गएको छ। अरनिको राजमार्ग अन्तर्गत बलेफी बजारबाट काठमाडौँ आउने सड़कमा खसेको पहिरोका कारण सो सड़क खण्डमा सवारी आवागमन प्रभावित बनेको छ। पहिरोका कारण सो सड़क खण्ड पछिल्लो 3 दिन यता अवरूद्ध रहेको स्थानीय प्रहरीले जनाएको छ। यस्तै बाह्रविसेबाट बुदेरपा जाने सड़कमा समेत पहिरो खसेपछि यातायात अवरूद्ध बनेको त्यहाँबाट हाम्रा सहकर्मी अनिश तिवारीले जनाएका छन्। बलेफी बजार आसपासका 5 घर तथा बाह्रविसेका 13 घर पहिरो तथा बाढ़ीको उच्च जोखिममा रहेको जलबिरे इलाका प्रहरी कार्यालयले जनाएको छ। यस्तै मुगलिन नारायणगढ़ सड़कको विभिन्न स्थानमा पहिरो जाँदा सो क्षेत्रमा पनि यातायात अवरूद्ध भएको छ। पहिरोका कारण राजधानी भित्रने र बाहिरिने सवारी साधन बाटैमा रोकिएका छन्। धेरै ठाउँमा पहिरो खसेकाले सड़क खुलाउन अझै 3 घण्टा लाग्ने इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। प्रहरीले नारायणगढ़ हुँदै चल्ने सवारी साधनलाई वैकल्पिक सड़क प्रयोग गर्न आग्रह गरेको छ। यस्तै दक्षिणकाली हुँदै हेटौडा जाने सड़क खण्डमा पनि पहिरो खसेपछि यातायात अवरूद्ध बनेको छ। लगातार पानी परेकाले बाटो खुलाउन समस्या भएको प्रहरीले जनाएको छ।
भारी वर्षातका कारण मौसम प्रतिकूल हुँदा मुगुको ताल्चा एयरपोर्टमा दर्जनौं यात्रु अलपत्र परेका छन्। कर्मचारी, सर्वसाधारण र 3 बिरामी सहित करिब 65 जना यात्रु 4 दिन यता जहाजको प्रतीक्षामा विमानस्थलमै अलपत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्। वर्षापछि आएको पहिरोका कारण गमगढ़ी नामगा सड़क खण्ड समेत अवरूद्ध भएको प्रहरीले जनाएको छ। जिल्लामा भित्रिने र बाहिरिने सड़क र हवाई दुवै सेवा अवरूद्ध हुँदा जिल्लावासी समस्यामा परेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारद्वारा गठित समिति र डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच भएको वार्तामा मनमोहन प्रतिष्ठान विधेयकलाई लिएर समस्या उत्पन्न भएको छ। सोही कारण 2 दिन यता जारी वार्ता निष्कर्षमा पुग्न सकेको छैन। चिकित्सा शिक्षा र सेवामा सुधार, प्रस्तावित मनमोहन प्रतिष्ठान विधेयक फिर्ता लगायत डाक्टर केसीले उठाएका 4 बुँदे माग सम्बन्धमा बुँदागत छलफल भए पनि सहमति हुने सम्भावना नरहेको डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अञ्जन सापकोटाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गाँठो भन्दा पनि कसिँदै गएको छ। मनमोहन प्रतिष्ठान विधेयकलाई फिर्ता लिनुपर्ने आफूहरूको मागलाई वर्तमान सरकारी वार्ता टोलीले पूरा गर्न नसक्ने बताएको सापकोटाको भनाइ छ। सरकारी वार्ता टोली संयोजक डाक्टर सेनेन्द्र राज उप्रेतीले संसदको कार्यक्षेत्र मिचेर निर्णय गर्न नसकेकाले मनमोहन प्रतिष्ठानको विषयमा सहमति हुन नसकेको बताउनुभयो। अन्य विषयमा करिब सहमति नजिक पुगेको उहाँको भनाइ छ। केसीले उठाएका मागका सम्बन्धमा सहमति हुन नसकेपछि आज पनि वार्ता हुने भनिएको छ, तर समय तोकिएको छैन। दुवै पक्षले आज थप आन्तरिक छलफल गरी साँझ वार्ताको तयारी भइरहेको डाक्टर केसीका प्रतिनिधि डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। यसैबीच अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा आज पनि विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। काठमाडौँको माइती घरमा कलाकार, साहित्यकार, युवा विद्यार्थीको सहभागितामा प्रदर्शन भएको छ।
रौतहटको गौर नगरपालिका 10मा आगलागी हुँदा तीनवटा घर जलेर नष्ट भएका छन्। गैराती सबगडा गाउँमा लागेको आगोका कारण स्थानीय प्रेम शाह, सिकिन्दर शाह र रामदेव शाह तेलीको घरगोठ जलेर नष्ट भएको हो। आगलागीबाट खाद्यान्न, लत्ता कपडा, विभिन्न सामान तथा धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। प्रेम शाहको घरमा लामखुट्टे धपाउन बालिएको घुरबाट राति 1 बजेतिर आगो सल्किएको हाम्रा सहकर्मीले जनाएका छन्। गौर नगरपालिकाको बारुण यन्त्र, प्रहरी र स्थानीयवासीको सहयोगमा बिहान करिब 2 बजेतिर आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जर्मनीको बभेरिया राज्य स्थित म्युनिक शहरमा अन्धाधुन्दा गोली प्रहारबाट 9 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। स्थानीय समय अनुसार हिजो साँझ 6 बजेतिर ओलम्पिया सपिङ सेन्टर नजिकै 18 वर्षीय इरानी मूलका एक किशोरले अन्धाधुन्दा गोली प्रहार गरेको त्यहाँको प्रहरीले जनाएको छ। हमलाकारीले आफूलाई समेत गोली हानेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटना लगत्तै बभेरिया राज्यमा संकटकाल घोषणा गरिएको छ। सर्वसाधारणलाई घरभित्रै बस्न र सार्वजनिक स्थानमा नजान अपील जारी गरेको स्थानीय प्रशासनले सो क्षेत्रमा हाल उच्च सतर्कता अपनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। महिला राष्ट्रिय क्रिकेट टोलीको छनौटका लागि काठमाडौँमा प्रतियोगिता शुरू भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी प्रतियोगिताको उद्घाटन खेलमा अहिले सशस्त्र प्रहरीको एपीएफ क्लब र मध्यमाञ्चल बीच प्रतिस्पर्धा भइरहेको छ। आजै हुने अर्को खेलमा पूर्वाञ्चल र पश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। विभिन्न 6 समूहबीच प्रतिस्पर्धा गराई ती टोलीबाट उत्कृष्ट 24 खेलाड़ीलाई राष्ट्रिय टोलीमा समावेश गर्ने खेलकुद परिषदले तयारी गरेको छ। आगामी अक्टोबरमा हङकङमा हुने महिला विश्वकपको एसियाली छनौटमा प्रतिस्पर्धा गर्न खेलाड़ी छनौट प्रक्रिया अघि बढाइएको राखेपले जनाएको छ। महिला विश्वकपको एसियाली छनौटमा नेपालले आयोजक हङकङ, चीन र थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले ग्लोबल छनौट खेल्ने अवसर पाउने भएको हो।
प्रथम दक्षिण एसियाली भेटरान्स टेबल टेनिस प्रतियोगिता आजबाट राजधानीमा शुरू हुँदैछ। नेपाल भेटरान्स टेबल टेनिस संघको आयोजनामा हुने प्रतियोगिता सोमबारसम्म चल्नेछ। प्रतियोगिताका सबै खेल लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान, मालदिप्स र बांगलादेशका 76 खेलाड़ीले सहभागिता जनाउनेछन्। पुरूष 40 र 50 वर्षमाथि डबल्स र सिंगल्स तथा महिला 50 वर्षमाथि सिंगल्स विधामा प्रतिस्पर्धा हुने संघले जनाएको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। व्यवस्थापिका संसदमा ओली नेतृत्वको सरकार विरूद्धको अविश्वास प्रस्तावमाथि दोस्रो दिनको छलफल शुरू, भोलि मतदान हुने। सप्तरीको विभिन्न गाविसमा गरी 700 भन्दा बढी घर डुबानमा। जर्मनीको म्युनिक शहरमा गोली प्रहारको घटनामा 9 जनाको मृत्यु। र महिला राष्ट्रिय क्रिकेट टीम छनौटका लागि काठमाडौँमा प्रतियोगिता शुरू। हवस् त अपराह्न 1 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी पार्वता र म अनिल आज्ञा माग्छौं। नमस्ते।